रवि कति दिन गृहमन्त्री बस्यो? यिनीहरू कति वर्षदेखि गृहमन्त्री प्रधानमन्त्री खाइरहेछ। अनि रविले गरेको वाइडवाडी काण्ड, रविले गरेको एनसेल काण्ड, ट्याक्स छलीको काण्ड, कि रविले गरेको तपाईँलाई बताउँछु ललिता निवास काण्ड, रविले गरेको गोकर्ण सुटको काण्ड, र रविले यस्ता त तपाईँले 100 काण्डको फेरिस्तमा गनाइदिन्छु, किनकि म लेखा समितिमा छु, हरेक फाइल हामी अध्ययन गर्छौँ। त्यस कारणले यो जुन देशको जम्मै विकृति विसङ्गतिको जर नै कांग्रेश एमाले, जम्मै पोस्टिङ बोर्डरतिर चाहे डिआइजीको होस्, चाहे एसपीको होस्, चाहे डिएसपीको होस्, चाहे इन्सपेक्टरको होस्, पैसा लिएर भएछ। र त्यो जति पैसा बुझाउँछ, 20 लाख बुझाउँछ त ऊ 50 लाख कमाउनु गएको हुन्छ, 50 लाख बुझाउँछ 1 करोड कमाउनु गएको छ। कमाउने केबाट? कि मधेसको माटो बेचेर त कमाउँदैन, कमाउने त तस्करी गरेर, भ्रष्टाचार गरेर, अराजकता निम्त्याएर। एक एक बजे राति अफिस खोलेर त्यहीँ बियर खाएर चेक बाँड्ने जुन काम भइरहेछ र चेक लिने जाने पनि सरकारकै पार्टीको कार्यकर्ताहरू हुन्छ, जसलाई भर्खर सत्तापक्षको एउटा सभापति शेरबहादुरजीले जनकपुर जाँदाखेरि पुरस्कृत गर्नुभएको थियो। त्यो फोटो चाहिन्छ भने फोटो पनि म तपाईँलाई उपलब्ध गराइदिन्छु। सम्मान गरेको छ, किनकि यो देशमा त ठुला दुई दलले त गुन्डालाई सम्मान गर्ने हो नि। मधेसलाई अनि अन्नको बास्केट भनिन्छ, तर त्यहाँ एउटा पनि एग्रिकल्चर कलेज छैन। यताको दिनमा एउटा पनि कुनै ब्यारेज बनाएको छैन। म यताको दिनमा भन्दैछु, पञ्चायतमा बागमती बनाएको छ त बेग्लै कुरा हो, पञ्चायतमा सुनसरी बनाएको छ त बेग्लै कुरा हो। प्रहरी प्रशासन भागिहाल्छ नि। प्रहरी प्रशासन त मात्र नेपाली कांग्रेस र एमालेको कार्यकर्तालाई सुरक्षा दिनको लागि हो, नेपाली जनताको सुरक्षा दिनको लागि आजको प्रहरी प्रशासन नेपाल प्रहरी छैन। छुट्टै छुट्टै तिनवटा पार्टी लड्यो भने तिनटै पार्टीको माओवादीको त 5 सिट पनि आउँदैन, कांग्रेश एमालेको 10-20 सिट पनि आउँदैन, छुट्टै छुट्टै लड्न आँट छ। यो अराजकता होइन?
अब छुट्टा छुट्टै लड्ने उहाँको छ।
होइन, अहिले नै सदनमा भन्यो कांग्रेसको प्रमुख सचेतकले, उनीहरूको सिद्धान्त के हो? जब सिद्धान्तको कुरा गर्यो, आस्थाको कुरा गर्यो, कुन सिद्धान्तमा छ कि एमाले कांग्रेस मिल्ने, कुन सिद्धान्तमा लोकतान्त्रिक जहाँ पनि पार्लियामेन्ट्री डेमोक्रेसी छ, फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेको सरकार दुनियाँमा बनेको छ? कहिले पनि इन्डियामा कल्पना गर्न सकिन्छ बीजेपी कांग्रेस मिलेर सरकार बनाउँछ? स्वार्थ छ, नीति एउटा छ, स्वार्थ नीति, कि आफ्नो स्वार्थ कसरी पुऱ्याउँछ, कसरी देश लुट्न पाउँछु। कांग्रेश एमाले मिलेको देश लुट्नको लागि हो, भ्रष्टाचारबाट जोगिनको लागि हो। सत्तापक्ष जे गुन्डागर्दी गर्ने पनि छुट छ, भ्रष्टाचार गरे पनि छुट छ, अनि अदालत पनि उसलाई माफी दिन्छ, अनि पुलिसले पनि त्यसलाई समात्दैन, मुद्दा दर्ता गर्ने, निर्दोष मान्छे नै यो देशमा दोषी हो। आखिर चाहिँ गृह मन्त्रालय प्रधानमन्त्रीसँग सोध्नुहोस्, किनभने आखिर उहाँहरूले भन्नुहुन्थ्यो नि कि हामी सरकारमा अब तुरन्त जीवी राईलाई समात्छौँ। आएको कति भयो? दुईवटा काण्ड, निर्मला हत्या, पन्त हत्याको अझै बलात्कार हत्याकाण्ड।
उहाँकै क्षेत्रमा को हुनुहुन्छ?
त्यस कारणले यो जुन तरिकाले छ आजको दिनमा यथार्थ के छ भने कांग्रेश एमालेको नाउँमा जस्तो सुकै दण्डहीनता छुट छ, तर अरू स्वतन्त्र नागरिक केही गर्यो भने त्यसलाई झुठा मुद्दा लगाउने अलिक बढिया छ। मेरो क्षेत्रमा सैकडौँ मान्छेलाई झुठा मुद्दा लगाइएको हो।
जीवी राईलाई यही सरकारले यही
उसलाई दिने सन्दर्भ बोलेको थिएन, जनताले पनि त्यही रूपमा बुझाएको छ कि 5 जिल्लामा जुन आफ्नो मोनोपोलीले जुन बजेट खनाइराखेको छ, मन लाग्दै बिना कुनै कामको कहीँ भ्यू टावर बनाउने, कहीँ सभा हल बनाउने, त्यसले नेपाली जनताको कल्याण गर्दैन, नेपाली जनतालाई केही फाइदा हुँदैन। तर जुन देश टुक्राउने कुनै पनि व्यक्तिको अभिव्यक्ति त्यो संविधानको विरुद्ध हो, देशको विरुद्ध हो, जनताको विरुद्ध हो। हामी त्यस्तामा छैन, हामी राष्ट्रियतामा विश्वास गर्छौँ। नेपालको अखण्डता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, सामाजिक सौहार्दको वातावरणलाई विश्वास गर्छु।
यहाँको कुरालाई देशद्रोही भयो, देशद्रोहका कुरा भए, देश टुक्र्याउने कुरा भए भनेर जसरी सत्ता पक्षका मान्यले त्यही सदनमा बोल्नुभयो समय लिएर, तर यतिसम्मको गम्भीर विषय आइपुग्दा अहिले सदन किन चुप, सत्ता पक्ष किन चुप, सभामुखले टाउको निहुराउनु भयो हिजो त्यो विषय उठ्दा, यो अवस्था किन आयो मान्यज्यू?
किनकि त्यो सत्ता पक्षकै मान्छेले बोलाएको छ नि। सत्ता पक्ष बोलेपछि जे पनि छुट छ नि। सत्ता पक्ष जे गुन्डागर्दी गर्ने पनि छुट छ, भ्रष्टाचार गरे पनि छुट छ, अनि अदालत पनि उसलाई माफी दिन्छ, अनि पुलिसले पनि त्यसलाई समात्दैन, मुद्दा दर्ता गर्ने, निर्दोष मान्छे नै यो देशमा दोषी हो। अहिले जुन मान्छेको सन्दर्भ गर्नुहुन्छ त्यो सत्ता पक्ष हो नि, प्रतिपक्ष त छैन। त्यस कारणले जुन सत्ता पक्षले प्रतिपक्षलाई देखि नसहने, प्रतिपक्षको आवाजलाई दमन गर्न खोज्ने, तपाईँहरूकै पत्रकारहरूलाई अहिले कुटपिट गर्न खोज्ने, दिवाकर शाहको घटना भर्खरमा सदनभित्र उठाएर आएको हो। जुन देशमा पत्रकार सुरक्षित हुँदैन त्यस देशको लोकतन्त्र सुरक्षित रहन सक्दैन, यो मेरो मान्यता हो। यो दुनियाँमा किनकि पत्रकारको काम हो देशको व्यथिति, विसङ्गति या राम्रा कामको पनि सम्प्रेषण गर्ने, चाहे त्यो भिजुअल मिडियाबाट होस्, चाहे अडियोबाट होस्, चाहे प्रिन्ट मिडियाबाट होस्। तर जुन तरिकाले अहिले सरकारले के निर्देशनमा एक एक बजे राति अफिस खोलेर त्यहीँ बियर खाएर चेक बाँड्ने जुन काम भइरहेछ र चेक लिने जाने पनि सरकारकै पार्टीको कार्यकर्ताहरू हुन्छ, जसलाई भर्खर सत्तापक्षको एउटा सभापति शेरबहादुरजीले जनकपुर जाँदाखेरि पुरस्कृत गर्नुभएको थियो। त्यो फोटो चाहिन्छ भने फोटो पनि म तपाईँलाई उपलब्ध गराइदिन्छु। सम्मान गरेको छ, किनकि यो देशमा त ठुला दुई दलले त गुन्डालाई सम्मान गर्ने हो नि।
भ्रष्टाचारीलाई सम्मान गर्ने हो नि,
राम्रोलाई गर्दैन
राम्रोलाई गर्दैन।
भनेको देउबा निकटले पत्रकार कुटे त्यही भन्नु पर्यो।
हो त,
हो, सत्ता पक्षकै
सत्ता पक्ष त्यो त फोटोै छ नि, तपाईँहरूले फोटो चाहिन्छ भने म दिन्छु।
भनेको दिवाकर शाहमाथि हमला गर्ने नेपाली कङ्ग्रेसका कार्यकर्ता हुन्।
त्यसै कारण त नेपाली कङ्ग्रेसको गृह मन्त्रालय भएको कारणले अहिलेसम्म मुद्दा दर्ता भएको छैन, मान्छे समात्या छैनन्।
प्रहरी प्रशासन पनि त्यहाँबाट भाग्यो।
प्रहरी प्रशासन भागिहाल्छ नि। प्रहरी प्रशासन त मात्र नेपाली कांग्रेस र एमालेको कार्यकर्तालाई सुरक्षा दिनको लागि, नेपाली जनताको सुरक्षा दिनको लागि आजको प्रहरी प्रशासन नेपाल प्रहरी छैन।
फेरि पत्रकार शाहलाई चाहिँ प्रहरीले म छु डराउनु पर्दैन भनेको थियो सुरुमा, एकाएक प्रहरी फेरि गयो त्यहाँबाट गायब।
होइन, त्यही त। त्यसपछि प्रहरी भाग्यो, प्रहरी भाग्यो जब घटना भाग्यो।
साथ दिन गएको प्रहरी भाग्यो
किनकि एउटा कुरा त्यहाँको सिडिओएसपीलाई कारवाहीको घेरामा किन नलाउने? किनकि 1 बजे राति कुन आधारमा अफिस खुल्ने छ नि? हाम्रो 10 से 5 अफिस छ नि, 1 बजे राति खोल्ने, बियर त्यहीँ खाने, सबै गर्ने र सिडिओको नाकमुनि सिडिओ अफिस त्यहीँ छ नि। त्यसै कारणले र त्यो पत्रकार जान बचाएर सिडिओ अफिसमा जान्छ, त्यहाँ प्रहरीले झन् उल्टै त्यहाँ लखेटेर लग्छ। त्यो घटना पुरा घटनाको विवरण लिनु हुन्न, किनकि तपाईँहरू पत्रकार साथीको पनि समस्या के छ भने कुनै पनि घटनाको विस्तृत विवरण नलिने। हाम्रो
मधेसमा यसरी एकपछि अर्को गुन्डागर्दी, आतङ्क, यस्तो खालको चाहिँ हानाहान कुटपिट किन चाहिँ यसरी किन?
तस्करको लागि चरागार सबभन्दा बढी तस्करी मधेसमा हुन्छ, भ्रष्टाचारीको लागि चरागार सबभन्दा बढी भ्रष्टाचार त्यहीँ हुन्छ। किनकि त्यहाँको अशिक्षा, गरिबी र जुन त्यसमा सरकारले खेल्न खोज्छ। किनकि मधेसमा असाध्य गरिबी छ, असाध्य शिक्षाको अभाव छ। मैले अस्ति पनि भनेको थिएँ, मधेसमा आजसम्म एउटाले त्यतिकै नबुझेको कुराले के लेख्छ कि मधेसमा मेडिकल कलेज छ, Janaki medical college, Janaki medical private छ, एउटा पनि सरकारी मेडिकल कलेज छ, एउटा पनि सरकारी इन्जिनियरिङ कलेज छ, एउटा पनि सरकारी एग्रिकल्चर कलेज छ। मधेसलाई अनि अन्नको बास्केट भनिन्छ, तर त्यहाँ एउटा पनि एग्रिकल्चर कलेज छैन। यताको दिनमा एउटा पनि कुनै ब्यारेज बनाएको छैन। म यताको दिनमा भन्दैछु, पञ्चायतमा बागमती बनाएको छ बेग्लै कुरा हो, पञ्चायतमा सुनसरी बनाएको छ त्यो बेग्लै कुरा हो। गण्डक, सुनसरी, कोशी सब पञ्चायतको बेलामा बनेको, यसले बौद्ध आएदेखि गणतन्त्र आएदेखि होइन। यिनीहरूको योजना त के हो भने हिजै पनि मैले प्रचार देखिरहेको थिएँ सहरी विकास मन्त्रीको कि काठमाडौँमा एउटा नराम्रो हल बन्छ, त्यो होइन ठुलो हल सिटी हलमा बन्ने कुरा छ, सभा हल बन्दैछ।
कभर
खालि सभा हल बनाउनेले खालि कमिसनको चक्करमा हो। त्यो प्रचार त कहिले पनि प्रधानमन्त्री कार्यालय, मन्त्रीको कार्यालयबाट, शिक्षा मन्त्रीको कार्यालयबाट त आएन कि एउटा राम्रो युनिभर्सिटी बन्दैछ, राम्रो अस्पताल बन्दैछ, कहीँ पनि प्रचार आउँदैन। मन्त्रीको कमिसन आउने कुरामा जहाँ पनि बिल्डिङ बनाउनु 5-7 जना बिल्डिङ बनाउनु बिचौलिया ठेकदार छन्, तिनीहरूले पहिले मन्त्री सचिवहरूलाई कमिसन दिन्छ। त्यस कारणले मन्त्रीहरूले खालि बिल्डिङ बनाउनुमा छ, चाहे त्यो मन्त्री क्वार्टर होस्, चाहे मुख्यमन्त्री क्वार्टर होस्, चाहे प्रदेश प्रमुखको क्वार्टर होस्, चाहे गृह मन्त्रालय होस्, चाहे सर्वोच्च अदालतको बिल्डिङ होस्, चाहे संसद भवन होस्, यो सबै बनाउने र देशभरिमा जताततै
भनेको भ्रष्टाचारकै लागि हो।
भ्रष्टाचारको लागि हो। त्यो विशुद्ध भ्रष्टाचारको लागि, भ्रष्टाचार नभएको लागि नभएको भए युनिभर्सिटी बन्थ्यो, स्कुल बन्थ्यो, कलेज बन्थ्यो, अस्पताल बन्थ्यो। कहीँ पनि एउटा आवासीय अस्पताल स्कुल बनाएको छ देशभरिमा, मलाई बताउनु त।
जस्तो डाक्टर साहब मैले जोडिहालेँ, मधेसबाट बेला बेलामा संविधान जारी भए यता यो विभिन्न खालका विखण्डनका कुराहरू आइरहन्छ, चर्चामा आइरहन्छ, तपाईँ पनि त्यहीँबाट बिलोङ गर्नुहुन्छ होइन?
हजुर हजुर,
किन यो संविधानमाथि अथवा भनौँ न यो राज्य सत्तामाथि अहिले पनि प्रश्न उठाएर त्यो हामी टुक्र्याउँछौँ, अलग बनाउँछौँ भनेर यी आवाजहरू बेला बेला आइरहन्छ, यो कारण के हो?
राज्य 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 होइन, मैले त होइन, मैले त सुरुमै भने कि देशको एकता, अखण्डता, सार्वभौमिकता यिनीहरूको हामी पक्षमा छौँ, पक्षमा हामी राष्ट्रिय एकताको पक्षमा छौँ।
अशोक यादवले भन्नुभएको कुराले यहाँले कसरी लिनुभएको?
तर यसको नाउँमा हामी कुनै किसिमको थिचोमिचो स्वीकार गर्दैनौँ। मधेसका जो जति सिडिएसपी जान्छ आफूलाई बायसराय ठान्छ। बायसराय वर्ड किनभने अङ्ग्रेजको जमानामा हुन्थ्यो इन्डियामा, इस्ट इन्डिया कम्पनीको, कि त्यसले गएर त्यहाँ लुट्ने।
इस्ट इन्डिया कम्पनीमा
मधेसको जुनसुकै जिल्ला होस् बोर्डरसँग जोडिएको एक साल सिडिएसपी बन्छ, त्यो 1 करोडभन्दा बढी कमाएर आउँछ। त्यसको कहिले छानबिन भएछ?
भनेको तपाईँले लुट्न दिनुहुन्छ?
मैले
मान्यज्यूहरू पनि चुपचाप त्यसो भए त्यहाँका जिम्मेवार
मान्यजी के होइन, मान्यजी गएर तपाईँले के हुन्छ 12 बजी राति बोर्डरमा लट्ठी लिएर उभिने यही मानिएको हो? कहाँ छ संविधानमा लेखेको कि मान्य बनेपछि 1 बजी राति गएर बोर्डरमा लट्ठी लिएर उभिने कि पुलिसले तस्करी नगराओस्, यही हाम्रो काम हो।
यहाँ गृह प्रशासन चुक्यो।
हामी त गृह प्रशासन नै, जब गृह प्रशासनले पैसा लिएर डिआइजीदेखि एसपीदेखि डिएसपी इन्सपेक्टरको पोस्टिङ गर्छ त के त्यहाँ आफ्नो घर सम्पत्ति बेचेर दिन्छ? यो आजको दिनमा जम्मै पोस्टिङ बोर्डरतिर चाहे डिआइजीको होस्, चाहे एसपीको होस्, चाहे डिएसपीको होस्, चाहे इन्सपेक्टरको होस्, पैसा लिएर भएछ। र त्यो जति पैसा बुझाउँछ, 20 लाख बुझाउँछ त ऊ 50 लाख कमाउनु गएको हुन्छ, 50 लाख बुझाउँछ 1 करोड कमाउनु गएको छ। कमाउने केबाट? कि मधेसको माटो बेचेर त कमाउँदैन।
कमाउने त तस्करी गरेर, भ्रष्टाचार गरेर, अराजकता निम्त्याएर। त्यस कारणले यो जुन मधेसको मान्छेलाई बिना कामको मुद्दा लगाउने गरिन्छ, सत्ताको विरुद्धमा बोल्यो कि मधेसमा जहिले पनि सत्ताको दुरुपयोग भएको छ। जुनसुकै शासन व्यवस्थामा जो मधेसी बोल्यो त्यसलाई मुद्दा लगाइदिने, जो मधेसी अगाडि बढ्न खोज्यो त्यसलाई चुनाव हराउन यहाँबाट गर्ने। जस्तै हामी नै बोल्ने मधेसी मध्ये पर्छु भने हामीलाई कम दुख दिएछ, तपाईँले कल्पना गर्नुभएको छ? 23 जना सांसद जितेर आउँदाखेरि काङ्ग्रेसमा म जितेर आएको थियो, जस्तै शेरबहादुर देउवा जितेर आएको थियो त्यस्तै म पनि जितेर आएको थिएँ वाम गठबन्धन हुँदा पनि। तर हामीलाई बोल्नलाई के गर्यो, मलाई होस् चाहे मिनेन्द्र रिजाललाई होस् चाहे स्वर्णिम वाग्लेलाई होस्, सबैलाई अनि बाटो निक्ल्ने कि त्यहाँ यसम्यानको खोजी हुन्छ, व्यापारीको खोजी हुन्छ, पैसा दिने ठेकदारको खोजी हुन्छ, जग्गा दलालको खोजी हुन्छ, रक्सीको व्यापारीको तस्करको खोजी हुन्छ। त्यस्ता मान्छेको आजै तपाईँले देख्नुभएको छ, एउटा पार्टीको महामन्त्रीलाई, एउटा प्रदेशको महामन्त्रीलाई कारबाही गर्न मिल्छ? तर विक्रम खनालले त कारबाही गरेन, किनकि कमजोर ग्रुपको थियो, शेखर ग्रुपको थियो। शेखर ग्रुपले आफ्नो कार्यकर्तालाई संरक्षण गर्न सकेन भने शेखर कसरी पार्टीमा नेता एस्टाब्लिस हुन्छ? म सिधा प्रश्न छ, हामी हरेक घटनामा हरेक पार्टीको घटना पनि निहालिराखेको हुन्छु। कुनै पार्टीको घटना नितान्त नीति व्यक्तिगत पार्टीको हुन सक्दैन, त्यो देशको हुन्छ, किनकि त्यो पार्टी देश चलाइराखेको हुन्छ, त्यसको काम कारबाहीले देशमा प्रभाव पर्छ।
भनेको अशोक यादवले दिनुभएको अभिव्यक्तिलाई यहाँले कसरी लिनु भएको छ?
मैले त्यो अभिव्यक्ति गलत हो, तर उसँग पनि भएको व्यवहार त गलत हो नि। एउटा जनप्रतिनिधिलाई पहिला कसले गाली गर्यो? पहिला एसपीले गाली गरेको होइन? तपाईँ यो पुरा भिडियो सुन्नुभएको छ?
एसपीलाई किन आँट आयो त्यति धेरै आँट चाहिँ कर्मचारी लुट्ने
मधेसमा जसलाई पनि एउटा कुरा के भने तपाईँको अगाडि नै म बोल्दैछु, म काङ्ग्रेसका सांसद हुँदाखेरि एउटा दलितको हत्या भएको थियो, दलितको मुद्दा दर्ता गर्न जाँदाखेरि मलाई नै एसपीले गाली गर्यो, त्योभन्दा बढी गाली गर्यो। त हामी गाली खाएर यहाँसम्म आइसकेको मान्छे, त्यस कारणले हामी त्यसलाई पचाइराखेका छौँ, किनकि हामी अहिले पनि शासक र शोषितको रूपमा बिहेभ भइरहेको छौँ देशमा। तपाईँलाई बताउँछु कि किन आज मधेसको मान्छे प्रधानमन्त्री बन्दैन, किन मधेसको मान्छे पार्टी सभापति हुँदैन, मधेसको मान्छे किन गभर्नर बन्दैन, मधेसको मान्छे आजसम्म नेपालको इतिहासमा अर्थमन्त्री बनेको छ? ढुक्टी र बन्दुकमा जहिले पनि अनि शासकले आफ्नो प्रभाव राख्छ। त्यो म आइआरको विद्यार्थी हो, पावर पोलिटिक्सको विद्यार्थी हो। पावर भनेको जम्मा दुईटाको हातमा हुन्छ, गनको हातमा हुन्छ जो रक्षा, र अर्को पर्सको हातमा हुन्छ, भने जो ढुक्टी, स्टेटको ढुक्टी, स्टेटको गनको कन्ट्रोल कहिले मधेसको छ? र मधेसमा जहिले पनि जो पनि जान्छ त्यहाँको गरिबी, त्यहाँको व्यथिति, त्यहाँको जातीय अन्तर्द्वन्द्व, यिनीहरूको बेफाइदा उठाउँछ यहाँको शासकहरूले। त्यो यथार्थ हो।
भनेको अहिले सदनको गतिविधि हेर्दा तपाईँहरूले अघि पनि भनिहाल्नुभयो
तपाईँ मधेसको त कुरा गर्नु, दलितको कुरा गर्नुभयो, यो सरकारमा सबभन्दा बढी दलितको हत्या भएछ, बलात्कार भएछ, त्यो कहिले पनि हाइलाइट गर्नु छ? गर्नुहुन्न नि। तपाईँहरू पनि पत्रकार पनि त बायस हुन्छ कि जो कमजोर वर्गको मुद्दा हिजै अनि त्यो खगेन सुनारले अदालतले छोड्यो, तर सरकारले त थुन्नै खोज्छ नि। एउटा कुरा के भने जो आवाज उठाउँछ यो शासकहरूले जुन 30 वर्षदेखि लुटिरहेछ, लुट्नेको यति सङ्गठित त्यो छ, सङ्गठन मजबुत छ र सत्तामा बस्नेहरू पनि, कर्मचारीहरू पनि, पुलिस प्रशासन पनि त्यसैको दलाली गरेर आफ्नो भविष्य सुरक्षित बुझ्छ।
होइन डाक्टर साहब, तपाईँले उठाइहाल्नुभयो जस्तो हामीले त उठाइरहेको छौँ निरन्तर रूपमा तारान्तार आएका विषयहरू, तपाईँले सदनमा उठाएका विषय हामीलाई त कहिले सुन्ला, तपाईँले उठाएका विषय त बेला बेला गुनासो गरिरहनुहुन्छ, प्रश्न पनि जानुहोस्
हजुर, होइन, मैले सरकारलाई सुनाएको होइन नि, म नेपाली जनतालाई सुनाएको। मलाई पनि त्यति ज्ञान छ नि, म चारचोटिको सांसद, नयाँ सांसद होइन नि। सरकार सुन्दैन, तर सरकारको दिनगिन्ती 84मा आउँदैछ नि। मैले भने नि कि कांग्रेश एमालेको 10-10 20-20 सिटभन्दा बढी आयो भने मलाई 84को निर्वाचनको रिजल्ट पछि मलाई बताउनुला। कांग्रेस एमाले
भनेको नयाँ अनुहारहरूले अब कब्जा गर्दैछ अगाडि,
भनेको 10 सिटभन्दा माथि जाँदैन कांग्रेश एमाले,
प्रत्यक्ष कुरा गर्दैछु, 10-20 सिटभन्दा बढी जाँदैन, ए छुट्टी छुट्टी लड्यो भने। तर उनीहरू डराएर कांग्रेश एमाले नै गठबन्धन गर्छ। जस्तै लास्ट टाइममा कांग्रेस डराएर नै 5 पार्टीको गठबन्धन गर्यो, जसमा माओवादीको पनि बेरा पार लाग्यो, बैतरणी पार भयो। छुट्टै छुट्टै तिनवटा पार्टी लड्यो भने तिनटै पार्टीको माओवादीको त 5 सिट पनि आउँदैन, कांग्रेस एमालेको 10-20 सिट पनि आउँदैन, छुट्टै छुट्टै लड्न आँट छ। यो अराजकता होइन?
अब छुट्टा छुट्टै लड्ने आवाज छ।
होइन, अहिले नै सदनमा भन्यो कांग्रेसको प्रमुख सचेतकले, उनीहरूको सिद्धान्त के हो? जब सिद्धान्तको कुरा गर्यो, आस्थाको कुरा गर्यो, कुन सिद्धान्तमा छ कि एमाले कांग्रेस मिल्ने, कुन सिद्धान्तमा लोकतान्त्रिक जहाँ पनि पार्लियामेन्ट्री डेमोक्रेसी छ, फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेको सरकार दुनियाँमा बनेको छ? कहिले पनि इन्डियामा कल्पना गर्न सकिन्छ बीजेपी कांग्रेस मिलेर सरकार बनाउँछ? त्यहाँ नीति छँदै छैन, सिद्धान्त छँदै छैन, स्वार्थ छ।
नेता छ।
नीति एउटा छ, स्वार्थ नीति, कि आफ्नो स्वार्थ कसरी पुऱ्याउँछ, कसरी देश लुट्न पाउँछु। कांग्रेस एमाले मिलेको देश लुट्नको लागि हो, भ्रष्टाचारबाट जोगिनको लागि हो।
प्री इलेक्सन अलायन्सलाई रोक्न सकिन्छ कि सकिँदैन? तपाईँ त नीति निर्माणकर्ता हुनुहुन्छ, के हो, के हुन्छ यो प्री अलायन्स रोक्ने?
होइन, मैले भने कि यिनीहरू आफ्नो सर्भाइभलको स्टेजमा चलिरहेछ, स्ट्रगल फर सर्भाइभल भन्छ।
भने यिनीहरू हो, जहाँ जहाँ यिनीहरू कमजोर हुन्छ मिलेर पनि आफू आफ्नो बचाउन खोजिरहेको, अस्तित्व बचाउन।
जहाँ जहाँ स्वार्थ देखिन्छ त्यहाँ सबै ठाउँ मेलमिलाप हुन्छ।
आजको दिनमा कांग्रेस एमालेको जनतामा अस्तित्वको खतरा छ। तपाईँ महामन्त्रीसँग प्रश्न सोध्नु न, तपाईँको किन त्यो क्रियाशील पुरानो नवीकरण गरिरहेको छैन? नवीकरण त भइरहेको छैन नि। जो लिएको सदस्यता छ त्यो पनि क्रियाशील लिन तयार छैन
तर यो देशको शक्ति भनेकै कांग्रेश एमाले हो, प्रतिस्पर्धी नै कांग्रेश एमाले हो। उहाँले भनिरहनु भएको छ बारम्बार। अब चुनाव
र देश बिगारेको पनि कांग्रेस एमाले हो, यो त भन्नुहुन्न नि। जस्तै आज युनिभर्सिटीमा भर्ना कुन आधारमा भएछ? मेरिटको आधारमा भएछ। मेरिटोक्रेसीलाई क्षय हुने देशको लागि तपाईँ भन्नुहुन्छ कि यही प्रतिस्पर्धी यही मूल आधार हो। अदालतलाई दलीय अड्डा बनाइदियो, दलीय कार्यकर्ताको अड्डा बनाइदियो। अदालतमा कांग्रेस एमाले बाहेक के कुनै पनि स्वतन्त्र मान्छे त्यहाँ नियुक्ति नहुने? तपाईँले मलाई बताउनु न। त्यो होइन, अख्तियार निर्वाचन आयोगदेखि लिएर हरेक संवैधानिक आयोगमा के दलको कार्यकर्ता हुनुपर्ने कि दलको देश हो?
छैन, अब त्यही सर्वोच्चले 52 जना सबैलाई नियुक्ति गरेर सबैलाई भन्ने हो सर्वोच्चले।
होइन, तपाईँहरू यो भन्न खोज्नु भएको छ कि दलको देश हो। एउटा कुरा के भने कांग्रेस एमाले 48 सालदेखि अहिलेसम्मको व्यथितिको जिम्मा लुट्ने मात्र होइन, जिम्मा पनि लिनु पर्यो कि देशको विकास हुन सकेन। देशमा हामी युनिभर्सिटी खत्म गरेँ, देशको स्वास्थ्य शिक्षा समाप्त गरेँ, देशमा युवाहरूलाई विदेश पठाइदिएँ। जुन अहिले भन्छ नि कि गएको मान्छे त 3 वर्ष 2 वर्षमा चोटि आउँछ, त्यसलाई आफ्नो मान्छे देशमा काम गर्ने वातावरण रहन दिएन।
यो जिम्मा कसले लिने मान्यज्यू?
कांग्रेस एमाले लिनुपर्छ, सरकार चलाउनु चल्यो
एकअर्काले आरोप प्रत्यारोप लाउनुहुन्छ उहाँहरू त।
होइन।
यो माओवादीको पालामा भएको हो, यो त काङ्ग्रेसको पालामा भएको हो भन्ने उहाँहरूले एकअर्कालाई आरोप प्रत्यारोप मात्रै लाउनुहुन्छ।
हामी त आजसम्म होइन, मसँग जहाँसम्म कुरा गर्नु छ, एउटा कुरा त म त तिनटैको कुरा भने नि, तिनटैलाई 84मा मेरो तर्फबाट आग्रह छ, हिम्मत छ भने एक्लै एक्लै चुनाव लडौँ।
त्यसो भए मान्यज्यू, अहिले यो भिजिट भिसा प्रकरण अझ बढी चर्चामा छ।
हजुर,
आज गृहमन्त्री भिजिट भिसामा रवि लामिछाने पनि अमेरिका गएका हुन् कि होइनन् भनेर राष्ट्रपतिलाई प्रश्न गरेछ।
होइन,
यो भिजिट भिसा काण्ड के हो मान्यज्यू?
भिजिट भिसा छ भने संसदीय समिति किन बनेन या न्यायिक समिति छानबिन किन बनेन, कर्मचारीको समिति किन बनाइयो?
कहिले यसको समाधान हुन्छ?
यदि भिजिट भिसाको तपाईँ कुरा हुन्छ भने संसदीय छानबिन त्यो अर्थ मन्त्रालयमा त्यो मुसाकाण्ड हुँदाखेरि संसदीय छानबिन समिति बन्ने, यस्ता त कतिचोटि संसदीय छानबिन समिति बनाएको छ नि, या इभन टिपो काण्डमा बन्ने, तर यसमा नबन्ने कारण के हो?
बेलुन फुट्दा बन्ने, बेलुन पड्किँदा।
यो हुन्छ भने बलियोले जसरी थिचोमिचो गरेको छ, नेपाली जनता जो न्यायप्रेमी जनता छ, जो विकासप्रेमी जनता छ, देशभित्र छ या देश बाहिर छ, उसले सबै हेरिराखेको छ र उसले हिसाब किताब 84मा लिन्छ। यति मात्र मैले बुझेको।
अनि तपाईँ मान्यज्यू, यो अब भिजिट भिसाको प्रकरण गृह मन्त्रालयसँग मात्र रहेन, अब प्रधानमन्त्रीसम्म आइसक्यो, स्पेनको कुरा
अर्को स्पेन प्रकरणमा, स्पेन काण्डको विषयमा डाक्टर साहब,
स्पेन काण्डको बारेमा मलाई जानकारी छैन, जुनको बेलामा जानकारी छैन त्यस बेलामा त म
चलिरहेको छ।
होइन आरोप प्रत्यारोप चलिरहेछ सधैँ अहिले।
बोल्दिनँ। त आरोप तर मेरो त्यसमा त दक्षता छैन नि, म त्यसको जानकारी
राष्ट्रपतिले उठाएको यो विषय चाहिँ के हो त त्यसो भए?
मैले राष्ट्रपतिसँग कुरा गरेँ, मलाई राष्ट्रपति नठान्नु न, म त आफू स्वतन्त्र, मैले जे जे
होइन, प्रधानमन्त्रीकै नाम जोडिएपछि त अलिकति त्यो गम्भीर विषय आयो।
होइन त्यसको यदि कुरा उठाएको छु,
यस्तो हुन्छ कि हुँदैन मान्यज्यू? कहिलेकाहीँ यो कार्यक्रममा जाँदाखेरि
यस्ता त नेपालमा खेलको लागि गयो दुईजना उतै लुक्ने, अथवा कलाकारको लागि प्रदर्शन गर्न गयो, गीत सङ्गीत प्रदर्शन गर्न गयो त्यहाँ पनि दुईजना लुक्ने, यो परम्परा नेपालीहरूको सुरुदेखि छ। त्यस कारणले यसमा मैले धेरै बोलिराख्नु पर्दैन।
त्यसमा जीबी राई कहाँ छन् डाक्टर साहब? कहिले पक्राउ पर्छन्?
जीबी राईलाई त कांग्रेस एमाले लुकाएर राखेको छ, होइन, जीबी राईलाई त कांग्रेस एमाले लुकाएर राखेको छ।
सहकारी कहिले आउँछ?
कांग्रेस एमालेको नेतासँग सोध्नु न,
नेताको नाम भनिदिनु न त डाक्टर साहब, हामी सोध्छौँ।
गृह मन्त्रालय प्रधानमन्त्रीले लुकाएर राखेको छ, गृह मन्त्रालय प्रधानमन्त्रीसँग सोध्नुहोस्। किनभने आखिर उहाँहरूले भन्नुहुन्थ्यो नि कि हामी सरकारमा अब तुरन्त जीबी राईलाई समात्छौँ, आएको कति भयो? दुईवटा काण्ड, निर्मला हत्या पन्त हत्याको अझै बलात्कार हत्याकाण्ड।
उहाँकै क्षेत्रमा को हुनुहुन्छ?
त्यस कारणले यो जुन तरिकाले छ आजको दिनमा यथार्थ के छ भने कांग्रेस एमालेको नाउँमा जस्तो सुकै दण्डहीनता छुट छ, तर अरू स्वतन्त्र नागरिक केही गर्यो भने त्यसलाई झुठा मुद्दा लगाउने अलिक बढिया छ। मेरो क्षेत्रमा सैकडौँ मान्छेलाई झुठा मुद्दा लगाइएको हो,
जीबी राईलाई यही सरकारले जीबी राईलाई पक्राउ गरेर ल्याउन सक्छ कि सक्दैन मान्यज्यू?
सक्दैन।
त्यसो भए अर्को सरकार, कसको सरकार त्यति पावरफुल आउँछ?
जीबी राईलाई संरक्षण गरेकै कांग्रेस एमाले। एउटा कुरा म बारम्बार भन्छु, सहकारीको मेन दोषी कांग्रेस एमाले हो। राजसभा कति दिनदेखि थियो या नेपालमा रवि लामिछाने कति वर्षदेखि आयो, त्योभन्दा पहिला सहकारीमा छैन। जसी सहकारी ठगीमा सहकारी डुब्यो, जनताको बचत डुब्यो, गरिब जनताको, त्यस्तै ब्याङ्क डुब्दैछ। ब्याङ्क पनि यही कांग्रेस एमाले डुबाउँदैछ। तपाईँ हेर्नु न, जति व्यापारी र ब्याङ्कर एउटै हुन्छ। म अस्ति अर्थ समितिमा गएर पनि भने, र एउटा एउटा व्यापारीले 70 अरब 80 अरब, 7,000 करोड 8,000 करोड, 70 अरब भनेको 7,000 करोड भयो, 80 अरब भनेको 8,000 करोड भयो। म तपाईँलाई अलिकति हिसाब पनि बताउँछु, लिएको छ र त्यो कुन दिन हिँड्दिन्छ र त्यसपछि ब्याङ्क टाट पल्टिन्छ। म त नेपाली जनतालाई आउनु कि यो जुन ब्याङ्कमा जुन आफ्नो धितो छ, राम्रो ब्याङ्क भने त्यो कुन दिन त्यो जनताको जुन सेभिङ छ त्यो डुब्छ, किनकि यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा काम भइराखेको हुन्छ।
जो जुन छ शिक्षा, जसको स्कुल छ, प्राइभेट स्कुल छ, प्राइभेट कलेज छ, त्यो शिक्षा समितिमा बस्ने, जसको ब्याङ्क छ त्यो अर्थ समितिमा बस्ने, जो ठेकदार छ त्यो निर्माण विकास समितिमा बस्ने। यो जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चलिरहेछ आजको दिनमा, मैले यहाँ तपाईँको अगाडि यो डकुमेन्ट देखाउन चाहन्छु।
चुनाव लड्ने हार्ने त्यसपछि गभर्नर बन्ने।
देशभरिमा कति सडक र पुलको ठेका रुग्न छ त्यो तपाईँलाई बताउँछु। यही डकुमेन्ट मैले सडक विभागमै गएर लिएको र यसमा जम्मै कांग्रेश एमालेको ठेकदारहरू छ।
कतिजना छन् मान्यज्यू?
अब तपाईँले यसको खोजी त तपाईँले गर्नु, सबै मैले नै भनिदिएँ भने म त अध्ययन गर्नका लागि लिएको छु, तपाईँको अगाडि देखाएको छु, अर्को दिन पार्लियामेन्टमा बोल्छु पनि। अनि हजुर
जस्तो अब अन्तिमतिर छौँ, अहिले रासपाको सदनमा अवरोध जारी छ, राप्रपा पनि उठेर गइरहेछ, तपाईँले पनि त्यसको भुक्तभोगी हुनुहुन्छ, जुन अघि पनि भनिरहनु भएको छ सानोलाई हेपिरहेको दमन गरिरहेको अवस्था देखिन्छ भनिरहँदा अहिले यो गतिविधि रासपाले जुन प्रकारको विषय उठान गरिरहेछ र सदन बहिष्कार गरिरहेछ, यतापट्टि सदन चलिरहेछ, यसलाई कसरी हेर्नु भएको छ? रासपाको एउटा हस्ताक्षर अभियान पनि जनतासँग हस्ताक्षर रवि लामिछानेमाथि भएको यो समग्रलाई कसरी हेर्नु भएको छ मान्छे?
होइन, जनतामा त जहिले पनि जान पाउँछ नि, जस्तै जहाँ पनि अन्याय फिल भयो भने अन्तिम सत्य जनता हो। देशको राजनीतिक वृत्तमा या कानुनी वृत्तमा होस्, हरेक कुरा न्याय कानुन भनेर पन्छाउनु मिल्दैन। कानुन न्याय पनि त स्वतन्त्र हुनु पर्यो नि। एउटा कुरा आखिर नेपाली जनतामा जान त कसैले रोक्न सक्दैन नि। रवि लामिछानेको जुन हस्ताक्षर अभियान छ त्यो यिनीहरूको मुटुमाथि ढुङ्ग्रो खेलिराखेको छ, किन जनता त उसलाई भनिरहेछ नि। अस्ति नै म एकजना रिसिभ गर्न एयरपोर्टमा गएको थिएँ, त्यहाँ 5-10 जना हामीले भने कि बाबु त्यो रवि पनि बदमास हो, तर त्योभन्दा बढी कांग्रेश एमाले बदमास। रवि कति दिन गृहमन्त्री बस्यो, यिनीहरू कति वर्षदेखि गृहमन्त्री प्रधानमन्त्री खाइरहेछ। अनि रविले गरेको वाडीवाडी काण्ड, रविले गरेको एनसेल काण्ड, ट्याक्स छलीको काण्ड, कि रविले गरेको तपाईँलाई बताउँछु ललिता निवास काण्ड, रविले गरेको गोकर्णी सुटको काण्ड, र रविले यस्ता त तपाईँले 100 काण्डको फेरिस्तमा गनाइदिन्छु, किनकि म लेखा समितिमा छु, हरेक फाइल हामी अध्ययन गर्छौँ। त्यस कारणले यो जुन देशको जम्मै विकृति विसङ्गतिको जर नै कांग्रेश एमाले
भनेको त्यो हस्ताक्षर अभियान उहाँले गर्न पाउने आफ्नो राजनीतिक अधिकार
हो नि। त जनतामा जाने जहिले पनि अधिकार छ नि। जस्तै अहिले त यहाँ मलाई दुःख दियो भने म त जाने जनतैमा नि, मेरो शक्ति जनता हो, अन्तिम शक्ति देशको शक्ति नै जनता हो, शक्तिको स्रोत नेपाली जनता हो, संविधानले भनेको हो, यथार्थमा पनि हो।
यो हस्ताक्षर अभियानले एमाले कांग्रेस सकाउँछ त्यसो भए?
जनताले
त्यसलाई यहाँ घाटा पुगिरहेछ, त्यस कारण त बौलाएको छ कांग्रेश एमाले
त्यो
घाटा पुगेको छ।
हो, बजिरहेछ नि।
ढुङ्ग्रो बजा बजै छ। 84मा के हुन्छ मान्छे
जस्तै अहिले पनि रविलाई मैले बारम्बार भन्छु, उसले कति सहकारीमा गर्यो, म उसको कुनै डिफेन्ड गर्न खोजेको होइन, तर 11 लाख भोट कांग्रेश एमालेको खाइदिएछ, त्यो यिनीहरूले पचाउन सकिरहेको छैन, बर्दाश्त गर्न सकिरहेको छैन।
भनेको अघि यहाँले भन्नुभयो कांग्रेस एमालेको 10-10 सिट आउँछ भन्दा यो जम्मै कतातिर जान्छ बाँकी भएका सिटहरू?
कहाँ नयाँ नयाँ अनुहार आउँछ, धेरै नयाँ नयाँ मान्छेहरू, कुलमानदेखि लिएर भनौँ न, अनि विजय लामादेखि लिएर राज समालदेखि सन्दुक गुरुदेखि सबै राजनीतिमा आउन खोज्दैछन्, किनकि राम्रा राम्रा मान्छे आएर पनि यो फोहोरलाई सफा गर्नुपर्छ।
यसको सूत्रधार चाहिँ तपाईँ हो, डाक्टर अमरेश कुमार सिंहले सबै नयाँ अनुहारलाई ल्याउँदैछ,
नेपालको होइन सूत्रधार हुने तर कुराकानी पनि हुन्छ नि। राम्रो मान्छे हाम्रो देशको राम्रो मान्छे जोसँग हुन्छ, जुनसुकै पेसाको व्यवसायको हुन्छ, त्योसँग हामी गफ गर्छौँ। हाम्रो त चाहिँ छैन, पार्टी सार्टी हामी खोल्दैन।
तपाईँको नेतृत्वमा नयाँ पार्टी खुल्दैछ त्यसो भए।
मान्छे एउटा कुरा बताइदिनुहोस् त अन्तिममा, यो सदनभित्र जुन प्र्याक्टिस देखिएको छ के लोकतन्त्र जीवित छ?
हजुर,
तपाईँलाई पनि पोडियमबाट झन्डै तपाईँलाई निस्किनुपर्ने अवस्था थियो।
7 मिनट हुँदा हुँदै निस्किनुहोस् भन्ने
अहिले प्रमुख प्रतिपक्षी दलको पनि शङ्कास्पद घरि यता घरि उता छ। अहिले रासोपा र राप्रपा बाहिर निस्किरहेको छ। अहिलेको संसदको प्र्याक्टिसलाई तपाईँ के भन्नुहुन्छ?
जुन दिन पहिलो र दोस्रो दलले सरकार बनाए त्यही दिन लोकतन्त्रको क्षय भएछ, लोकतन्त्रको नाश त्यही दिन भएछ।
लोकतन्त्रमा
त्यो दिन जुन दिन फर्स्ट पार्टी सेकेन्ड पार्टी संसदीय इतिहासमा सरकार बनाउँछ त्यही दिन लोकतन्त्र कोमामा जान्छ। अहिले कोमामा छ, कोमामा छ, कोमामा छ लोकतन्त्र।
अहिले लोकतन्त्र कोमामा गएको छ, कसको कारण हो?
काङ्ग्रेसमा आएको कारणले फर्स्ट पार्टी सेकेन्ड पार्टी, एउटा पार्टी के हुन्छ, जनताले के म्यान्डेट दिएको हुन्छ, फर्स्ट पार्टी सरकार चलाऊ, फर्स्ट सेकेन्डमा सेकेन्ड चलाऊ, तर फर्स्ट सेकेन्ड मिलेर चलाऊ कहिले पनि म्यान्डेट हुँदैन। त्यसो भए त चुनावमा किन गठबन्धन गर्नु भएन?
चेक एन्ड ब्यालेन्स छैन।
छैन।
लोकतन्त्रको जुन एलिमेन्ट्स एउटा महत्त्वपूर्ण रहन्छ चेक एन्ड ब्यालेन्स, त्यो छैन अहिले।
सत्ता स्वार्थको लागि लोकतन्त्रलाई अहिले कोमामा राखेको छ।
यो मिल्नुपर्ने कारण चाहिँ जस्तो
भुटानी शरणार्थी, बेचन झाको अरेस्ट
बेचन झाकै बिन्दुबाट सुरु भयो यो।
हो, नभए त दुईटा महामन्त्रीलाई काङ्ग्रेसको बोलाएर यहाँ सोधौँ न कि उहाँहरू पहिला घाँटी छिच्याइ छिच्याइ बोलिराख्नु भएको थियो कि यस्तो हुनु पर्यो यस्तो हुनु पर्यो, अब किन बोल्नुहुन्न,
यो त होइन देखाउने मात्रै हो
होइन मान्यज्यू,
कहाँ भाग्नु भएको छ?
अहिले लोकतन्त्रको बारेमा किन बोल्दैनन् त?
सदनलाई
एमाले काङ्ग्रेसमा पनि त होनहार नेताहरू छन्, किन बोलिरहनु भएको
त त्यो होनहार नेतासँग तपाईँ क्यामेरा तर्साउनु न, मलाई किन तर्साउनुहुन्छ? म त जुन छ बोलिरहेको छु,
भनेको।
छैन? उहाँहरू पनि बोलिरहनु भएको छ।
म त भनिरहेको छु, कहाँ बोलिराख्नु भएको छ? कांग्रेश एमाले लोकतन्त्र जोगाउनको लागि बनेको, कब्जा गर्नको लागि बनेको, देश कब्जा गरेर सामान्य जनतालाई दुख दिने भ्रष्टाचारी गुन्डा अपराधीलाई जोगाउनलाई बनेको दुई तिहाईको सरकार।
अब फेरि डाक्टर अमरेश सिंहजी
होइन, प्रमुख प्रतिपक्षले पनि आफ्नो भूमिका खेल्न सकेन होइन चेक एन्ड ब्यालेन्स गर्नलाई।
माओवादी केन्द्र प्रमुख प्रतिपक्षी भन्दैछ,
त्यो माओवादीको नेता बाबुरामजी हुँदाखेरि एकचोटि टुरीखेलमा भन्नुभएको थियो, खुला मञ्चमा एउटा भाषण गर्नुभएको थियो एमालेको बारेमा। त्यो कुरा वास्तवमा माओवादीलाई लागू हुन्छ। उहाँले भन्नुभएको थियो कि एमालेको लिङ्ग के हो छुट्याइदिनु पर्यो। त्यस्तै अब माओवादीको लिङ्ग छुट्याउनु पर्यो, सत्ता पक्ष प्रतिपक्ष यो तपाईँहरूको काम हो, सबै मेरो काम होइन नि।
भनेको अहिलेको प्रतिपक्ष भनेको स्वतन्त्र माननीय सांसदहरू नै छन्, जस्तो कि तपाईँ प्रतिपक्षको रूपमा तपाईँहरू अहिले उभिनुपर्ने स्थिति।
हामी त्यो जनताको व्यथितिको कुरा त उठाउँछु नि।
भनेको अन्त्यमा डाक्टर साहब, पछि 84सम्म डाक्टर अमरेश कुमार सिंह फेरि कङ्ग्रेसमै फर्किने सम्भावना छ कि छैन?
अहिले कुनै पनि सम्भावनाको बारेमा सोचेको छैन। जनताले मलाई स्वतन्त्र म्यान्डेट दिएछ, म अझै 2 वर्षसम्म स्वतन्त्र हुन्छु। 2 वर्षपछिको नेपालको राजनीति कता जान्छ, के भइरहेछ, जनतासँग मेरो मेन सल्लाह दिने, आदेश दिने नेपाली जनता हो। नेपाली जनताको सल्लाह आदेश बमोजिम म आफ्नो राजनीति अगाडि बढाउँछु। धन्यवाद।
हस्, धेरै धेरै।